नमस्ते, यहाँहरू सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज चाहिँ म राष्ट्रिय जनगणना जुन राष्ट्रिय योजना आयोग केन्द्रीय तथ्याङ्क विभागले चाहिँ माघ महिनामा जुन भ्याकेन्सी चाहिँ खोलेको थियो जनगणनाको लागि अथवा गणक र सुपरिवेक्षकको लागि जुन भ्याकेन्सी खोलेको थियो त्यसको चाहिँ नेमहरू चाहिँ सर्टलिष्ट गरेको छ र सुपरिवेक्षकको मात्रै नेम चाहिँ सर्टलिष्ट गरेको छ। अहिले पछि चाहिँ गणकहरूको चाहिँ सर्टलिष्ट केही समयपछि गर्ने नै छ र आज चाहिँ म त्यसैको विषयमा चाहिँ यहाँहरूलाई केही जानकारी दिँदैछु। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। राष्ट्रिय योजना आयोग केन्द्रीय तथ्याङ्क विभागले चाहिँ जुन 2077 माघ महिनामा चाहिँ खोलेको थियो जुन भ्याकेन्सी गणक र सुपरिवेक्षकको लागि र सुपरिवेक्षकको नामहरू चाहिँ सर्टलिष्ट भइसकेको छ। अब गणकको चाहिँ बाँकी नै छ र त्यो सर्टलिष्ट भएको तपाईहरु चाहिँ यदि तपाईहरुले त्यसमा अप्लाई गर्नुभएको छ भने तपाईहरुको नाम पर्यो कि परेन कसरी चेक गर्ने, आज चाहिँ त्यसको बारेमा चाहिँ म तपाईहरुलाई जानकारी दिँदैछु। सर्वप्रथम त तपाईहरु आफ्नो ब्राउजरमा गएर इन्टरनेट जहाँबाट खोल्नुहुन्छ, चाहे तपाई मोबाइलबाट युज गर्नुहुन्छ अथवा ल्यापटप, कम्प्युटर, डेस्कटप जेबाट युज गरे पनि तपाई आफ्नो ब्राउजरमा जान सक्नुहुन्छ। गुगल ब्राउजरमा जाँदा पनि हुन्छ, इन्टरनेट एक्सप्लोरर जेसुकै तपाई युज गर्नुहुन्छ ब्राउजरमा जानुहोला र त्यहाँ गएर census hrms.cbs.gov.np मा गएर तपाईले हेर्न सक्नुहुनेछ। स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। तपाईले चाहिँ यो लिंकमा गएर डाइरेक्ट क्लिक गर्नुभयो भने सिधै त्यो पेजमा आउँछ। तपाईले म फेरि पनि भन्दैछु, लिंक चाहिँ censushrms.cbs.gov.np/results रिजल्ट्समा गएर चाहिँ हेर्न सक्नुहुनेछ। तपाईले यो लिंक चाहिँ मुनि डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुनेछ, त्यहाँबाट पनि क्लिक गरेर सिधै तपाई जान सक्नुहुन्छ। त्यहाँ गइसकेपछि तपाईहरुले चाहिँ नि यस्तो तपाईको फाइल अथवा भनौँ ब्राउजरमा चाहिँ पेज यसरी खुल्छ र यहाँ गएपछि चाहिँ तपाईले कुन ठाउँको लागि सुपरिवेक्षकको लागि भर्नुभएको थियो, जस्तै ताप्लेजुङ जिल्लाको लागि हो भने ताप्लेजुङमा गएर चाहिँ तपाईले क्लिक गर्न सक्नुहुनेछ। सोलुखुम्बुमा हो भने सोलुखुम्बु, सङ्खुवासभा, ओखलढुङ्गा कुन जिल्लामा तपाईले चाहिँ नि अप्लाई गर्नुभएको थियो त्यो जिल्लामा गएर चाहिँ तपाईहरुले क्लिक गर्नुभयो भने चाहिँ तपाईले त्यहाँ चाहिँ आफ्नो नाम हेर्न सक्नुहुनेछ यदि तपाईहरु चाहिँ सर्टलिष्ट हुनुभएको छ भने। र तपाईहरुको लागि चाहिँ यो एकदमै सुनौलो अवसर रहेको छ। राम्ररी चाहिँ सुपरिवेक्षक को काम चाहिँ तपाईहरुले गर्न सक्नुहुनेछ। र त्यस्तै तपाईहरुको नाम चाहिँ परेन अथवा सर्टलिष्ट भएन अथवा सर्टलिष्ट भइसकेको अझै काम बुझ्ने, कसरी बुझ्ने अझै जानकारी चाहनुहुन्छ भने चाहिँ तपाईहरुले विभिन्न नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। जस्तै प्रदेश तथा जिल्ला जनगणना कार्यालयको नम्बरहरू रहेको छ र कसलाई सम्पर्क गर्ने त्यसको पनि नम्बर यहाँ तपाईले देख्न सक्नुहुन्छ। उदाहरणको लागि चाहिँ प्रदेश जिल्ला जनगणना कार्यालय ताप्लेजुङको लागि चाहिँ तपाईहरुले देवप्रकाश तामाङलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर पनि यहाँ रहेको छ 9852660106, शान्ति टोल न्यू रोड रहेको छ कार्यालय स्थान। त्यस्तै फिदिमको लागि अनि पाँचथरको लागि झापा क ख, मोरङ क ख, सुनसरी क ख सम्पूर्ण व्यक्तिहरूको लागि चाहिँ तपाईहरुले सम्पर्क गर्न चाहनुहुन्छ, अझ थप बुझ्न चाहनुहुन्छ, सर्टलिष्ट भयो अब के गर्ने भन्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि जानकारीको लागि चाहिँ यी व्यक्तिहरूको नाम तपाईहरुले टिप्न सक्नुहुनेछ। उहाँहरूको नम्बर पनि यहाँ रहेको छ र यो पनि म चाहिँ तपाईहरुलाई डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईहरुले त्यहाँबाट गएर हेर्न पनि सक्नुहुनेछ। र यति भन्दै अब गणको लागि पनि तपाईहरुले केही समय चाहिँ प्रतीक्षा गर्नुपर्नेछ, किन भन्दाखेरि केही समयपछि यो चाहिँ सुपरिवेक्षकको लागि भयो, सुपरिवेक्षकको केही समयपछि गणको पनि सर्टलिष्ट गरिनेछ र तपाईहरुले चाहिँ यदि सर्टलिस्टमा पर्नु भएको छ भने चाहिँ तपाईहरुलाई हार्दिक बधाई ज्ञापन पनि गर्न चाहन्छु। र आगामी चाहिँ म कतिखेर सर्टलिस्टेड नाम निकाल्छ त्यतिखेर चाहिँ म तपाईहरुलाई आगामी भिडियो चाहिँ बनाउने नै छु भन्दै यदि आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु विनम्र अनुरोध गर्दै कोरोनाको बिगबिगी छ, यहाँहरू स्टे सेफ भन्न चाहन्छु। र यति भन्दै यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्ते।